So all right guys, welcome back to my Ganesh Ghimire YouTube channel. अनि म चाहिँ आज बिहान बिहानै आजबाट चाहिँ मैले कन्टिन्यू चाहिँ गाइज एक्सर्साइज सुरु गर्छु बिहान बिहानै है पुरै। अनि बिहानमा चाहिँ छिटो उठ्दा अनि बिहानमा चाहिँ यो चराचुरुङ्गी पनि भर्खर बिउजेका हुन्छन्, यिनीहरूको आवाज हेर्नु त एकचोटि है, नकराइकन बस्छु म ल। सुन्नुभयो नि, कोइलीदेखि लिएर सबैको धुन चाहिँ बिहानमा सुन्न पाइन्छ, कति मजाको चिरिबिरी हुन्छ। अनि यो हाम्रो उता पर डाँडामा जुन पनि उदाइसकेको छ है, चन्द्रमा जुन हाफ जुन भनौँ न। अनि जुत्ता नभएर चाहिँ फुटबल बुटमा चाहिँ म एक्सर्साइज गर्नेछु र फुटबल भए पनि म फुटबल नै खेल्ने छु हाम्रो यहाँ पाउको घरमा मागेर है त। बिहानमा छिटो उठ्दा चाहिँ हरेक कुराको फाइदा हुन्छ शरीरलाई। हल्का मेरो पेट बढ्यो के, त्यही भएर यसो बिहान बिहानमा एक्सर्साइज चाहिँ गर्नै पर्छ भनेर चाहिँ म निक्लिएको हो। सानो एउटा ग्राउन्ड छ हाम्रो, त्यो ग्राउन्डमा बिहानी पख झुल्किन्छ घाममा सुनाउनु, त्यसपछि त आउँदैन, कमेन्ट गर्नु होला। र हिजो नेपालले मलेसियासँग चाहिँ 2-0 को हार बेहोर्न पुगेको छ। आशा छ नेक्स्ट गेम चाहिँ लाओससँग अब पर्नेछ, अनि कि जित्नेछ। के हो यस्तो यार, टोल टोल छिमेक छिमेकमा म चाहिँ आइसकेको छु हाम्रो सानो मिनी ग्राउन्ड है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले अब एक्सर्साइज गर्छु। हेर्नु त पर पर है पुरै चराहरूको आवाज धुन सुन्न पाइन्छ बिहानमा है। कस्तो सास बढ्यो कि हेर्नु न है, त्यही भएर हो है त। ल एकछिन अब यसो जुत्ता सुत्ता लगाउँछु म। सो गाइज म चाहिँ अब फर्किएको छु लगभग 45 मिनटको एक्सर्साइज गरेपछि है। हल्का बसेर मात्र नहुँदो रहेछ, अब हल्का काम पनि काम चाहिँ हान्नै पर्दो रहेछ जे जस्तो भए पनि होइन। अब म यस्तो उस्तो भनेर चाहिँ भन्नु हुँदो रहेछ, काम चाहिँ गर्नु नै पर्छ। तर अहिलेदेखि नै यो उमेरमै मस्त खाएर हिँड्ने बेला घर जाँदा त धारोमा पानी नआएकै रहेछ क्या। हिजो बेलुकासम्म आएको तर अहिले चाहिँ नआएको। अब जसरी नै पानी त खानु पर्यो, पानी बिना बाँच्न सकिँदैन के। फेरि जलस्रोतमा धनी दोस्रो देश नेपाल होइन, पानीको त अथवा कुरै नगरौँ, जथाभावी पानी नै पानी छ। मेरो अगाडि पनि पानी नै पानी छ यी। तर क्या नि युज गर्न जानिएन कि हामी नेपालीले सिकाइदिनु पर्यो क्या होइन, युज गर्न जानेन कि पानीलाई। हेर्नु न, यत्रो पानी भयो हामीले पुग्दैन त, दुई तिन घरलाई आनन्दले वाइल फेल हो वाइल फेल यत्रो पानीले। यो चाहिँ कुलमातको पानी हो, मजाले छ। यहाँ आफ्नै स्रोत छ होइन। अनि यत्रो आफ्नै बारीमा चाहिँ पाइप लाइन यसरी चाहिँ लिएर यस्तो टाँगो मिलाएर लिएर जानुभएको छ। यो स्कुलमा चाहिँ पानीको अभाव छैन, गाउँमा चाहिँ अभाव छ र हामीले पनि अभाव भइसक्यो। थुम्कादेखि पानी चाहिँ सुक्न लागिसक्यो, मुहानमै अब च्याप्रेकै हुन लागिसक्यो होइन। त्यो भएको कारणले अब म चाहिँ यहाँ ट्याङ्कीमा पानी ल्याउन आएको छु। हिजो कसले कसले मारिदिनु भएछ कि, वाह यार काँक्रोबारी, ओ भाइ यार काँक्रोबारी बब्बाल छ हौ। काँक्रोबारी कुकुरहरू कराउँछ कि यहाँ त, गुरुङ्गा भयो, गुरुङ्गामा कुकुर आइहाल्छ अनि खैरी खैरी भन्दैछ चुपचाप लाग्छ। हाम्रो ट्याङ्कीमा त पानी नै झरेको आवाज पनि आउँदैन के, आवाज आएको छैन कि। ट्याङ्कीको अवस्था यस्तो छ, यो पुरै झाडीहरू सरसफाइ गर्नुपर्ने छ क्या। एक दिन हामी यो ट्याङ्कीबाट पानी कतिले खानुहुन्छ त्यो उहाँहरूलाई चाहिँ बोलाएर सफा गर्नुपर्ने हुन्छ। कम्पाउन्ड पनि धेरै छैन, यति हो। देख्न सक्नुहुन्छ हाम्रो ट्याङ्कीमा पानी चाहिँ च्याप्पै पारेर हेर्नु न है, केही छैन छ त छैन। अवस्था यस्तो रहेको छ होइन। अब यस्तो भएपछि कहाँले हुन्छ यार, सानो पानी त छोडिदिनु पर्छ नि होइन। जोसुकैले मारोस्, यानि कि मै होस् कि अर्को गाउँको आएर लान पऱ्यो भने नि यत्रो चाहिँ छोडिदिनु पर्छ क्या। अब चाहिँ पुरै च्याप्पै बनाएर यो गाउँलाई पानी नै चाहिँदैन जस्तो गरेर चाहिँ त्यसरी त्यस्तो व्यवहारले चाहिँ हुँदैन, सुन्नुभयो नि, त्यस्तो गर्न हुँदैन। कि अब सबैजना यो हाम्रो यो कति 3-4 करोडको पानीको योजनाका सबै गाउँ मिलेर चाहिँ गर्नु पर्यो। माथिमा मुहानमा गएर चाहिँ पुरै पानीहरू चाहिँ बढाएर ल्याउन पर्यो चाहिएपछि होइन। अब मलाई चाहियो म गाउँतिर अथवा अनि राउथोकतिर ठ्याप्पै पारिदिनु त, त्यस्तो कुराले हुँदैन नि। सानो जे जति हुन्छ त्यति बाँडेर चाहिँ लिएर जानुपर्छ। यो हाम्रो पाइपलाइन चाहिँ ट्याङ्कीमा जाने हो, यो इन्टेक हो भनौँ न हाम्रो सानो। ओ my God यार, यस्तो धरी रहेछ त यहाँ त यार। ए आवाज सुन्नु न है। यो चाहिँ लगभग फुल खोल्दैछु कि मैले, फुल होइन, एकदम फुल छ पानीको प्रेस। ल यो चाहिँ फुल हो, मिलाउनु पर्छ नि यार होइन। पानी जति हुन्छ सबैलाई बाँडेर त खाने हो नि पानी भनेको कुरो त यार। अनि ठ्याप्पै बनाउन त कहाँ भयो त नि। यो भयो पुरै बन्दा होइन। ल हेर्नुहोस्, जति जनाले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ नि, म त्यस्तो मान्छे होइन कि। यत्रो यत्रो खोलाउ न, कत्रो आउँदो रहेछ। यत्रो पानीले पुग्छ त? पुग्दैन नि अझै। हामी लगभग 8, 9, 10 घर छौँ अनि ओह्रालो छ पानी, हल्का नै गर्नुपर्छ। ल गाइज खोलिदिएँ, अब चाहिँ छोपेर जानेछु म। पानी लगाएर चाहिँ आइसकेको छु ट्याङ्कीतिर, तर पानी चाहिँ धारो चुहेको छ होइन, यो हेर्नु न है, पानीको धारो चाहिँ जे होस् सानो चुहेको छ। आउँदैछ, आउँछ एकछिनमा। अनि आज नुहाइधुवाइ पनि गर्नु छ, आउँछ एकछिनमा। अनि हाम्रो घर छेउमा चाहिँ एउटा भाले आएको थियो कि, कुखुराको भाले, त्यो चाहिँ मैले चाहिँ यसरी बनाउनु पाइनँ र यसरी बनाएको छु है त। अनि यही तल मुडेर गयो। हाम्रो चाहिँ कुलमाको एउटा डफी भन्ने आएको थियो कि, त्यो डफीले चाहिँ उडाएर लिएर गइदियो, तर लिएर त जान खोजेको, तर भाले र पोथी रहेछ। मैले त भाले मात्र खिचेको है, एकदम बढी भएको अचेल होइन, यो एकदम बढी भएको छ, यसलाई कारबाही गर्नुपर्छ हेर्नु न, एकदम मातेको छ यो बसन्ती। ए जे पाए त्यही गर्छ, यो सब उडाल्छ खा अब त्यसरी नै। बलियो भास नि मस्त। अनि मम्मीले चाहिँ हिजो आउन अलि ढिलो भयो म, अनि खुर्सानी पनि रोपी भइसक्नु भएछ। यो चाहिँ अन्त भाउजूले चाहिँ दिनुभएको यो खुर्सानी हो, चोप तारे चोप। अब यसको चाहिँ तरकारी पकाएर खानुपर्ने हुन्छ क्या, चट्ट अहिले काट्नुपर्छ क्या है, बब्बालै हुन्छ यो त यार, सही लाग्छ मलाई त यार। काटेर सुकाएर अनि खाने के अचार उसके खडेरीमा चाहिँ तरकारी मिठो हुन्छ नि त। फर्सी, नेपाली फर्सी भनिन्छ पर्सी। मम्मी मम्मी तरकारी के पकाउने हो?
तल चोरीबारीमा त बिहेर आएर त्यो लतालिएछ अनि त्यतिमै यहाँ अलिअलि बनाउने।
ए ल ल भ्याउनु भयो?
चोरी जानु हाले धान उखाले पाराले हाले अनि यो सन्चुरी अब
अँ ओए हाम्रो मम्मी यो बोटमा त आँप फलेन? आँप आँप फले छैन यो साल?
खै त
ए फले फले। यत्रो यत्रो डल्लो है हाम्रोमा लहरे आँप छ नि त, लहरे आँप बोट यही हो।
फले।
तर तपाईँहरूलाई डल्लो पनि देखाउँछु, हेरी हो के यो आँपको डल्लो हो। फल्न चाहिँ फले दर्रै फले। काँक्रो यहाँ छ, काउली पनि राम्रो छ है, के छैन, किराहरू अलिअलि लागेको होला, ठिक छ। यो अब यस चिजहरू छ। ल अहिले भोलि बिहान। सो गाइज भोलि बिहान है अब सबलाई थाङ्ग्रो साङ्ग्रो गान्नुपर्ने हुन्छ। अनि हाम्रो प्याज चाहिँ यस्तो छ हेर्नु न है, मम्मीले लगाउनु भएको प्याज यस्तो छ, आमाले लगाउनु भएको प्याज यस्तो छ हालती। र नातिको प्याज चाहिँ एकदम छ क्या, या भएको छ क्या गाइज, या बब्बालै छ होइन मेरो प्याज देख्न सक्नुहुन्छ। अनि खतरै छ क्या। अनि गोथेहरू बाहिर त देखाएन नि, गोते गोते। अनि कस्तो गर्मी भएको छ आमा, ऊ कुरै नगर्नु, गर्मीको त अथाह छ अथाह। सो गाइज मेरो यो धेरै पछि टी सर्ट चाहिँ मैले निकालेको छु, एकदम जाडोमा चलाउन मिल्ने भएको थिएन होइन। अनि कत्रो छ यार टी सर्ट पनि है, खतरा छ यार, यस्तो है कत्रो छ क्या टी सर्ट छ, लङ छ। अब अनि बिहान मैले चाहिँ हल्का चाहिँ मैले काटेको थिएँ क्या हाम्रो कुपिन्डोको चाना, त्यो चाहिँ तपाईँहरूलाई चाहिँ मैले देखाउन गइरहेको छु। यही हो क्या कुपिन्डोको चाना है, तर राम्रो छ है कुपिन्डोको यस्तो चानाहरूबाट चाहिँ विभिन्न चाहिँ आइटमहरू बन्छ। तर बसन्ती पनि एकदम ठुलो भइसक्यो है, एकदम दाम्लो साम्लो सब चुडाल्छ बसन्तीले नि है, वाइल चुडाल्छ है, त्यो भएर छोटो दाम्लो छ। कत्रो छ यार बसन्ती यार, होइन अगाडिको दाँतै छैन जस्तो छ बसन्तीको पनि। त्यही हो। अनि त्यहाँ फर्सी रोपेको छु, जे होस् फर्सीको मुन्टा चाहिँ म चाँडै खान पाइन्छ भनेर चाहिँ मैले फास्ट रूपमा चाहिँ मुन्टा चोडेको थिएँ, चोडेको होइन क्या है, चोडेको होइन, यही छ। ल ल त okay, bye bye, thanks for watching, don't forget to like and subscribe गर्नु चाहिँ कहिले पनि नभुल्नु होला। तपाईँहरूको साथ सपोर्ट एन्ड माया अथा र यसरी नै palm. Okay, good night.